मेरो मनको कथा,
तपाईको घरको कथा,
समय सारथीको कथा,
हजुरहरूको आफ्नै कथा सुन्ने हैन त अब?
यो हो लोक कथा वाचन, लोक कथा वाचन, लोक कथा वाचन। नमस्कार, लोककथा वाचनको पहिलो अङ्कमा तपाईहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। लोककथा वाचनको आजको प्रहरमा हरि खनालद्वारा सङ्कलित लोककथा एकादेशमा सङ्ग्रहित कथा सुखको आफन्त दुःखको मित प्रस्तुत गर्न गइरहेको छु। सुरु गरौँ है त। एकादेशमा अम्बीरसेन नाम गरेका राजा थिए। उनका चार भाइ छोराहरू थिए। जेठो सुरसेन, माइलो कृपसेन, साइलो धीरसेन र कान्छा छोराको नाम वीरसेन थियो। राजकुमारहरूलाई दरबारमा शिक्षा दीक्षा दिइयो। उनीहरूले शस्त्र अस्त्र विद्या पनि सिके। त्यसपछि राजाले चारैजना छोरालाई ठूलो उद्यम गरेर नाम र दाम कमाई फर्कन भनी चार दिशामा पठाए। जेठो पूर्व, माइलो पश्चिम, साइलो उत्तर र कान्छो दक्षिण दिशातिर गए। राजाले सबै राजकुमारलाई बाटो खर्च र केही रकम दिएर पठाएका थिए। केही महिना बितेपछि कान्छो छोरो वीरसेन आफूले लगेको रुपैयाँ पैसा सकेर स्वदेश फर्के। महारानी आफ्नो कान्छो छोरो त्यत्तिकै फर्केपछि राजाको क्रोध चढ्न सक्ने भएकाले ज्यादै डराइन् र उसलाई दरबारमा लुकाएर राखिन्। उता अरू राजकुमारहरू भने व्यापार व्यवसाय गरेर लाखौंको सम्पत्ति कमाई लावा लस्करसहित स्वदेश फर्के। राजाले तीनजना छोराहरूलाई धन्यवादसहित स्वागत गरे। वीरसेन दाजुहरू नआउँदासम्म त लुकेर बसेका थिए, तर जब दाजुहरू फर्केको सुने उनलाई दाजुहरू र पिता महाराजको असाध्यै न्यास्रो लाग्यो। एक दिन उनी सबैका सामु प्रकट भए। सबैले मिलनमा खुसी र माया देलान् भन्ने उनको सोचाइ थियो, तर व्यवहारमा त्यसो भएन। सबैले उनको खिल्ली उडाए। राजाले त उनलाई सिल्ली, जिउँदो मुर्दा भनेर निन्दा पो गरे। आफ्नै पत्नी समेतले उनलाई माया गरिनन्। सर्वत्र निन्दा भएपछि वीरसेन रुँदै जंगलको बाटो लागे। जाँदा जाँदा उनी एउटा घनघोर जंगल पुगे। भोक प्यासले रन्थनाउँदै गएका वीरसेनलाई बाघ, भालु लगायत कुनै पनि जंगली जनावरको डर लागेन। निकै बेर हिँडेपछि उनी एउटा किलो चौरमा पुगे। चौरमा अजङ्गको रुखमुनि बसेर एउटा गोठालो पढ्दै थियो। धनको छोरा, सम्पत्तिका दिदीबहिनी, गृहस्थीका स्वास्नी, दुःखको मित, सुते मरिन्छ, जागा रहे कानपुरको राजा हुन पाइन्छ। राजकुमार उभिएर गोठालाले पढेको सुन्न थाले। केही बेरपछि उनी गोठालाले पढेको मनमा गुन्दै अघि बढिरहे। जाँदा जाँदा उनी एउटा सहरमा पुगे। त्यो सहरमा उनको दिदीको दरबार थियो। वीरसेन दरबारको ढोकामा पुगे र दिदीलाई भेट्न आएको कुरा सुनाए। एउटा झुत्रे मान्छेले दरबारको रानीलाई दिदी भनेको सुनेर सिपाहीहरूले उनलाई पागल होला भन्ठाने, तर एउटा चतुर सिपाहीले त्यो खबर रानी कहाँ पुर्याइदियो। रानीले एक टपरी उसिनेको पिँडालु दिएर पठाइन्। सिपाहीले वीरसेनलाई पिँडालु दिए। भोक प्यासले आकुल व्याकुल परेका उनलाई त्यही पनि ठूलो कुरा भयो। उनले पिँडालु खाए र दरबार नजिकैको पार्टीमा रात बिताए। भोलिपल्ट बिहानै वीरसेन त्यहाँबाट उठेर हिँडे। जाँदा जाँदा उनी आफ्नै ससुराली पुगे। ससुरालीले त केही दिन बस्न कसो नदेलान् भन्ने ठानेका थिए, तर ससुरा बाजेले माग्नेलाई झैँ 50 पैसा हात राखेर पो बिदा गरिदिए। यस्तो झुत्रेलाई ज्वाइँ भन्यो भने इज्जतै जान्छ, सासू ससुराले एकै स्वरमा भने। ससुरालीबाट पनि अपमानित भएका राजकुमार वीरसेन गोठालोले पढेको सम्झँदै अघि बढिरहे। दिन ढल्कँदै गयो। घामले डाँडा काटे। अघिल्लो रातको निन्द्रा बाँकी नै थियो। अब कहाँ बस्ने? राजकुमारले आफ्नो मित हर्षजितलाई सम्झेर उनकै घरतर्फ लागे। हर्षजित एउटा धार्मिक सप्ताहको समापनमा नाचगान गरेर रमाइलो गरिरहेका थिए। यसैबीच कसैले नगरको द्वारसम्म उनको मित आएको खबर सुनाइदिए। सो खबर सुन्ने बित्तिकै उनी लावा लस्कर लिएर वीरसेनको स्वागत गर्न पुगे। उनले मितज्यूलाई आदरपूर्वक लगे र भोलिपल्ट नयाँ पोसाक समेत पहिराइदिए।
करिब एक साता जति मितको घरमा बसेपछि वीरसेन बिदा भएर बाटो लागे। जाँदा जाँदा वीरसेन एउटा भव्य सहरको सार्वजनिक चोकमा पुगे। त्यहाँ असंख्य मानिसहरू भेला भएका थिए। वीरसेन पनि के रहेछ भन्दै त्यो कचहरी हेर्न पुगे। यहाँ किन कचहरी बसेको? वीरसेनले नजिकै रहेका एकजना वृद्ध मानिसलाई सोधे। यहाँ एउटी बिरामी राजकुमारी छिन्। राजाले राजकुमारीको व्यथा निको पार्नेलाई राजा बनाउने घोषणा गरेका छन्। तर उनलाई निको पार्ने त के कुरा, उनको कुरुवा बस्ने मान्छे समेत कोही बाँचेका छैनन्, एकजना बुढाले भने। राजा बन्न उनको कुरुवा बस्नै पर्छ? वीरसेनले सोधे। किन नपर्नु, उनीसँग बसेर त रात बिताउनुपर्छ। त्यस्ताले मात्र उनलाई बचाउन सक्छ अनि त्यही त्यहाँको राजा हुन्छ र उसैले राजकुमारीसँग विवाह गर्न पनि पाउँछ, बुढाको नजिकै रहेका अर्का मानिसले जवाफ दिए। वीरसेनले गोठालोले पढेको स्मरण गरे। धनको छोरो, सम्पत्तिकी दिदीबहिनी, गृहस्थीकी स्वास्नी, दुःखको मित, सुते मरिन्छ, जागा रहे कानपुरको राजा हुन पाइन्छ। वीरसेनले राजकुमारीको कुरुवा आफू बस्ने कुरा बताए। सबैजना युवकको आँट देखेर छक्क परे। बिचरा दिन सकिएपछि के लाग्छ र, कसैले भने। हातमा तरवार लिएर राजकुमार वीरसेन बेहोस राजकुमारीको छेउमा कुरुवा बसे। उनले हर बखत त्यही गोठालोको पढाइ याद गरिरहे। एकपटक उङ मात्र के आएथ्यो, राजकुमारीको नाकको दुई प्वालबाट भयङ्कर ठूलो कालो सर्प निस्केर वीरसेनलाई डस्न खोज्यो। उनी सम्हालिए र तरवारले सर्पलाई टुक्रा टुक्रा पारिदिए। केही बेरपछि राजकुमारी बिस्तारै बोलिन् र पानी मागिन्। राजकुमारले सुनको करुवाले राजकुमारीलाई पानी पिलाए। राजकुमारीले बिस्तारै आँखा खोलिन्। उनी पूर्णिमाको चन्द्रमा जस्तै सुन्दर थिइन्। चम्किला आँखा, सलक्क परेको शरीर, लामो कपाल, बाणीमै फूल बर्सेला जस्तो थियो उनको। उनी एक महिनापछि होसमा आएकी थिइन्। राजकुमार वीरसेनले पनि सारा हाल बताए। उनीहरूले बाँकी रात प्रेमालाप गरेर बिताए। भोलिपल्ट बिहान कात्रो र बाँस ठिकठाक पारेर मानिसहरू राजकुमारीको खोपीमा हेर्न आए। राजकुमारीसँग युवकले बात गरिरहेको र रगत पच्छे काटिएको सर्प देखेर सबैजना छक्क परे। बाहिर जयगान भयो। राजकुमारीसँग वीरसेनको विवाह भयो। उनी त्यस देशका राजा घोषित भए। केही वर्षपछि उनलाई आफ्नो मातृभूमिको स्पर्श गर्न मन लाग्यो र लावा लस्कर लिएर पहिलेकै बाटोतर्फ फर्के। पहिलो बास मित कहाँ पर्यो। मितले पहिले गरे जस्तै भव्य स्वागत गरे। वीरसेनले मितलाई बोकेको सम्पत्तिमध्ये आधा दिए। त्यसपछि उनी दिदीको दरबारमा अडिए। भाइ राजा आएको सुनेर उनी आफै भेट्न आइन्। वीरसेनले एक टपरी पिँडालुको अतिरिक्त केही असर्फी राखेर ढोक गरे र गोठालोको पढाइ स्मरण गर्दै बिदा भएर हिँडे। उनी ससुराली कहाँ पुगे। ससुरालीहरू ज्वाइँ राजा आएकोमा हुनसम्म खुसी भए। राजा वीरसेनले 50 पैसासहित केही असर्फी चढाएर बाटो लागे। उनी गोठालोको खोजीमा चौरमा गए। गोठालो हातमा पुस्तक लिएर पढिरहेको थियो। उनले नजिकै गएर बोलाए र उसको खुट्टैमा ढोक गरे। गोठालो छक्क पर्यो। वीरसेनले आफू राजा हुनुमा गोठालोकै then रहेको इतिवृत्तान्त सुनाए। गोठालो प्रसन्न भयो र राजालाई बधाई दियो। गोठालोलाई आफू फर्कँदा सम्मानपूर्वक दरबारमा लैजाने बाचाका साथ धन दौलत चढाई वीरसेन आफ्नो पिताको दरबारतर्फ लागे। राज्यको सिमानामा बसेका सिपाहीहरूले त्यो खबर राजा कहाँ पुर्याएपछि राजा आफै सेनाका डफ्फा लिएर राजकुमार वीरसेनलाई स्वागत गर्न पुगे। वीरसेनले दरबारमा पितामाताका अतिरिक्त दाजुहरूलाई पनि प्रणाम गरे। आफ्नी पत्नी जेठी रानीलाई पनि भेटे। एक रात त्यहीँ बसेर भोलिपल्टै आफ्नो राज्यमा फर्कने सुरसार गर्न थाले। राजा अम्बीरसेनले वीरसेनलाई त्यसै देशका राजा हुन अनुरोध पनि गरे, तर वीरसेनले मानेनन्। बुबा हजुर, दाजुहरू हुनुहुन्छ, उनले जवाफ दिए। वीरसेन जेठी रानी र आफ्नो सेना लिएर भोलिपल्टै आफ्नो राज्यमा गए। बाटोमा गोठालोलाई भेटी प्रणाम गरे र हात्तीमा चढाई दरबारमा लिएर गए। सबै सुखपूर्वक रहन लागे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा सुन्ने बेला सबैको ध्यान जाला। लोककथा वाचनको आजको यस श्रृङ्खला यति नै। प्रस्तुत कथाका कथा स्रोत स्वर्गीय छविलाल लम्सालज्यूप्रति सम्झना र श्रद्धा सुमन प्रकट गर्दै म पनि ओझेल हुन्छु। जाँदै गर्दा यस्तै रमाइला लोककथाहरूका लागि यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको सानो सहयोगले हामीलाई अझै ऊर्जा मिल्नेछ।
हवस् त, यहाँहरूको जीवन सुखद रहोस्। नमस्कार।